दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाबारे पनि बताउनेछौँ।
निकै महत्त्वपूर्ण समाचार रहेको छ। देशमा अब निर्वाचन हुन मात्रै निर्वाचन हुन 12 दिन बाँकी छ। यो अवधिमा के भइरहेको छ त? आखिर नयाँ भर्सेस पुरानाको लडाइँ चलेकै हो त? देशमा सुशासन कसले ल्याउने? देशमा सुशासनको काम कसले गर्ने? देशमा के भइरहेको छ? जीडीपी कुन हालतमा पुगेको छ? नेपाली जनताहरू, नेपाली आमा बुबा, दिदी दाजुभाइ दिदीबहिनीहरू दिन प्रतिदिन विदेशिनु परेको छ। आखिर यो पछाडि हुनुको कारण के हो त? हामी भन्छौँ पुरानालाई गाली गर्छौँ, पुरानाले काम नगरेको होइन, गरेको हो, तर भ्रष्टाचारलाई किन ल्यायो, अर्थात् भ्रष्टाचारलाई किन उनीहरूले जोगाउने काम गर्यो त? माओवादी काङ्ग्रेस एमालेका नेताहरूले किन जोगाइरहेका छन् त भ्रष्टाचारीहरूलाई? अब यसको पर्दाफास गर्न भन्दै आएको, वैकल्पिक शक्ति भन्दै आएको रासपाले के अब देशको विकास गर्न सक्ला? रासपाले पाउला कि नपाउला? रासपाले कति पाउला त भोट, अर्थात् कति ल्याउला त सिट? के 138 भन्दा माथि सिट ल्याएर एकल सरकार बनाउन सक्ला? त्यो भने फागुन 21 गतेको चुनावले नै निर्धारण गर्नेछ। तर त्यहाँभन्दा अगाडि देखिएका यी गतिविधिहरू हेर्दा, यी हरकतहरू हेर्दा हरेक पार्टीहरूले एक अर्कालाई लालछना लगाउने मात्र काम भइरहेको छ। लालछना मात्रै लगाएर हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि खालि अरू माओवादी काङ्ग्रेसलाई मात्र गाली गरेर, स्टन गरेर मात्रै अगाडि बढेर जनताको मनोबल गरेर जनताको भावना लुट्ने जस्तो काम गरेर मात्र पनि हुँदैन। यदि भोलि बिहान तिमीहरू पनि त्यही गर्यौ भने हालत के हुन्छ? त्यही भएर फल्नाले यस्तो उस्तो भन्दा पनि अब हामीले गरेर देखाउँछौँ भनेर प्रमाण सहित देखाउनु पर्ने रासपालाई पनि चुनौती रहेको छ। अब जनताले पनि आश गरिरहेका छन्, एकचोटि घन्टीलाई भोट दिउँ। हामीले प्राय रिपोर्टिङ गरेको ठाउँमा र प्राय हामीले गाउँठाउँमा सोद्धा सबै मतदाताले यही भन्ने गरेको हामीले भेटायौँ। 92% मतदाताले अहिले चाहिँ रासपालाई दिने हो, एकचोटि रासपालाई हेर्ने हो, रासपाले काम गर्न सक्छ सक्दैन, यदि सकेन भने 5 वर्षपछि गाउँमा आयो, ठाउँमा आयो र भोट माग्न आयो भने उनीहरूलाई लखेट्ने भनेर समेत हामीसँग बताइरहेका छन्। अब हेरौँ फागुन 21 कस्तो हुन्छ, फागुन 21मा चुनाव कसले मार्छ र फागुन 21 को समग्रमा हेर्नु पर्दा पुराना दलहरूले कस्तो खालको चुनौती दिइरहेका छन् त। यति बेला चुनौती उत्तिकै जलेको छ। उता रासपाका वरिष्ठ नेताहरू बालेन शाह र रवि लामिछाने, स्वर्णिम वाग्ले लगायतका पुतला दलन पनि भइरहेको छ र त्यो हुनुको पछाडि अराजक पनि छ। अराजक शैलीले कसैले कसैलाई पनि नचेपाउँ नभनौँ, किनभने यो देशमा काम गरेर देखाउँ, त्यसपछि जनताले अटोमेटिक विश्वास गर्नेछ। रवि लामिछानेले खालि पुरानाले यस्तो गरे उस्तो गरे यो गर्यो त्यो गर्यो भनेर खालि पुरानालाई लालछना मात्र लगाउँछन्, तर तिनै नेता बालेन शाहले भने पुरानालाई आरोप लाउँदैनन्, उनले भन्छन् हामी काम गरेर देखाउँछौँ। अर्थात् रवि र बालेनको यो मिलन, यो जोडी, यो प्रक्रिया अगाडि जाओस्, त्यसको लागि हाम्रो पनि शुभकामना छ। देशको विकास होस्, देशको विकास गर्न सकुन्, तर लालछना काम कसैले पनि नगर्नुहोला। त्यही लालछना लाउने कामले आज भैरवामा हुने भनेको विशाल जनसभा, आज भैरवामा हुने भनेको विशाल जनसभा पनि हुन सकेन। त्यसको मुख्य कारण पनि यही थियो। यति बेला रासपाका कार्यकर्ताहरूले एमालेको झन्डा जोलाएपछि एमालेको युथ भोलन्टियर्स फोर्स अर्थात् नेसनल, अर्थात् यसको सिधा मतलब भन्नुपर्दा एमालेका नेता कार्यकर्ताहरूले रासपालाई यति बेला अल्टिमेटम दिएको छ, 24 घन्टे अल्टिमेटम दिएको छ। यदि माफ मागेर कारवाही गरेन भने आफू जस्तो सुकै कदम पनि चुकाउन तयार भएको भन्दै एमालेका नेता कार्यकर्ता युवा सङ्घहरूले रासपालाई चुनौती दिएको छ। तर रवि लामिछानेले कारवाही गर्ने बताइसकेका छन्। यो सन्दर्भमा पनि हामीले अझै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। यहाँ विभिन्न ठाउँमा झडप भइरहेको छ, विभिन्न ठाउँमा कुटाकुट भइरहेको छ, विभिन्न ठाउँमा विभिन्न खालका लालछना दिइरहेका छन्। यति बेला हामी हेरिरहेका छौँ गाउँ गाउँ पुगेर नेताहरूले मतदाताहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर कसैले काम गरेर सकाएका छन्, दुनियाँ कुरा गरेका छन्, कतिले के गरेका छन्, कसैले पैसा बाँडेका छन्, कसैले ग्यास सिलिन्डर बाँडेका छन् भन्ने समाचार पनि हामीलाई थुप्रै प्रशस्तै आएको छ। अब के होला, अब आउने दिनले बताउनेछ। तर फागुन 21 गते हुने चुनाव झापा 5 को भने निकै रोचक देखिएको छ। झापा 5 र सर्लाही 4 को, सर्लाही 4 मा गगन थापा र अमरेश कुमार सिंह एक आपसमा प्रतिस्पर्धा गर्दैछन् र अमरेश कुमार सिंह रासपाबाट उठेका छन् र उनी गगन थापा काङ्ग्रेसका सभापति समेत अहिलेका सभापति गगन थापा र अमरेश कुमार सिंह दुवै बीच प्रतिस्पर्धा हुन लागेको छ। थापा अहिलेका काङ्ग्रेस सभापति हुन् भने अब अमरेश कुमार सिंह पहिलाका काङ्ग्रेसभित्रका वरिष्ठ नेता समेत हुन्। यी पहिला एउटै पार्टीमा भएर काम गरेका नेताहरू अहिले दुवैजना आम्ने सामने छन्। उता झापा 5 को भने इपिसेन्टर बनेको छ। बालेनले जित्ला कि रविले जित्ला, रविले जित्ला भन्दा पनि रविले को कतिको सपोर्ट आउला र त्यसमा भएका सम्पूर्ण गतिविधिहरू हेर्दा झापा 5 मा एकदमै सुरक्षा भोल्टेज फोर्स कडा खटाइएको छ। त्यहाँको सबै चिजहरू तालमाल पारिएको छ। यति बेला झापामा 15,000 सुरक्षाकर्मी खटाइएको छ। 15,000 सुरक्षाकर्मीले पनि नपुगेर अझ त्यसमा 1155 जना सेना पनि थपिएको छ। यहाँ सेनाको टोली पनि उत्तिकै छ। यहाँ सुरक्षा थ्रेट एकदमै कडा बनाइएको छ। यो सुरक्षा श्रेष्ठको बीच अब कसरी काम हुन्छ भन्ने कुरामा अहिले नै फ्याँके भन्न सक्ने अवस्था छैन। तर झापा 5लाई निकै संवेदनशीलको रूपमा हेरिएको छ, किनभने दुवैजना प्रधानमन्त्रीका दावेदार पनि हुन्, दुवैजना प्रधानमन्त्रीका दावेदार पनि हुन्। यी दावेदारहरूलाई कसले मार्न त बाजी, केपी शर्मा ओली वा बालेन शाह, यी दुई बीचको टक्कर देखेर पनि त्यहाँ इपिसेन्टर बनाइएको छ। त्यो इपिसेन्टरमा कसले मार्ला बाजी, एकैजना विजय हुने हो जो भए पनि, तर दुईजना प्रधानमन्त्रीका आकांक्षीहरू छन्। त्यसमा पनि अब त्यो फागुन 21 गतेले नै निर्धारण गर्नेछ। तर फागुन 21 गते आउन मात्र अब 12 दिन बाँकी छ, 2 हप्ता पनि छैन। 2 हप्ता पनि नहुँदा अब काम कस्तो होला भनेर हेरिरहेको छ। कामको आधारमा सबै चिजहरू हुनेछ, तर त्योभन्दा पनि अगाडि मतदाता फकाउनको लागि केपी शर्मा ओली अहिलेसम्म पनि झापामै छन्, अहिलेसम्म पनि झापामै बसिरहेका छन्। पहिलाको निर्वाचनमा उनी खालि झापा गएर हात हल्लाएर फर्कने केपी शर्मा ओली अहिले भने रात दिन झापामा उनले सङ्घर्ष गरिरहेका छन्। उनले सङ्घर्ष गर्नुको पछाडिको कारण हो बालेन शाहले दिएको चुनौती। बालेन शाहले दिएको चुनौतीपछि केपी शर्मा ओलीले निकै सङ्घर्ष गरिरहेका छन् झापामा। बाजी कसले मार्छ त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन, तर पनि त्यहाँको एकदमै चर्चा परिचर्चा पनि भइरहेको छ। चर्चामा उम्मेद्वार नै नभएको पार्टी के छ त, कुन पार्टी हो त, के हुँदैछ, आउनुहोस् यसबारेमा पनि केही जानकारी दिने प्रयास गर्दैछौँ। रूपन्देही 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चुनावी अभियान अन्य दल भन्दा फरक छ। शुक्रबारदेखि बुटवल उपमहानगरपालिका 12 नम्बर ओडामा घर दैलो सुरु गरेको राप्रपाले अन्य दलको जस्तो आफ्नो उम्मेद्वार खसान गरिसकेको छैन। गरोस् पनि कसरी? राप्रपा यो क्षेत्रमा प्रत्यक्षतर्फ उम्मेदवारी विहीन छ। पार्टीले टिकट दिएकी कर्भिका थापाले पीआर स्थानीय बसोबास अनुमति त्यागेको 3 महिना नपुगेपछि राप्रपाले अर्को उम्मेद्वार उठाउने समय पाएन। प्रत्यक्षमा उम्मेद्वार नभएपछि समानुपातिकका लागि मत माग्न घर दैलो अभियान सुरु गरेको राप्रपा लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदयले जानकारी दिएका छन्। उनले भने नमुना पत्रमा वितरण गरेको भोट मागिरहेका छन्। यस्तो छ, राप्रपाको समर्थन प्रत्यक्षमा आफ्नो पार्टीको उम्मेद्वारलाई भोट दिन नपाएको पहिलो पटक होइन। प्रत्यक्षमा राप्रपाले 2079 मा एमाले र 2074 मा काङ्ग्रेसलाई समर्थन गरेको थियो। 2079 को समानुपातिक मत परिणाम अनुसार राप्रपा यो क्षेत्रमा चौथो शक्ति पनि हो। त्यति बेला राप्रपाले 5600 मत प्राप्त गरेको थियो। गत निर्वाचनमा सो क्षेत्रमा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेल 27,165 मत ल्याएर निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका गणेश पौडेल 25,797, राष्ट्रिय जनमुक्ति पार्टी केशवराज थापा 22,027 मत पाएका थिए। र त्यसैगरी यसमा निकै प्रतिस्पर्धा देखिन्छ। त्यो चुनावमा नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित गठबन्धन उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज भएको थियो। त्यसपछि गठबन्धनले जनमुक्तिका मगरलाई समर्थन गरेको थियो। गठबन्धनमै भए पनि जनमोर्चा भने मगरलाई साथ दिएका थिएनन्।
त्यसैले पनि त्यहाँको चर्चा परिचर्चा भइरहेको छ। विष्णु प्रसाद पौडेललाई जित्नलाई कस्तो होला त, त्यहाँ भने निकै राम्रो काम गरेका छन् भन्ने कुरा हामीलाई पनि समाचार प्राप्त भएको छ। सम्भवतः विष्णु पौडेलले त्यहाँबाट जित्न सक्ने आकलन पनि गर्दै आएको हामीले समाचार प्राप्त गरेका छौँ। ओली, बालेन, प्रचण्ड, सेना र विदेशी। दर्शक महानुभावहरू, अमेरिकी सेनाले नेपालमा परेड खेल्यो भन्ने हल्ला धेरै चलेपछि धेरै धेरै खुद अमेरिकी सैनिकसँग कुरा गरे, तिनको जवाब पाएपछि यो एफ्रेक्सो बनाउने विचार पुग्यो। अमेरिकी सैनिकहरूको प्रसङ्गमा एकैछिन पछि आउँछु, पहिला सुन्नुहोस् न हाम्रो प्रश्नको जवाब दिने प्रति प्रश्न झेल्ने गरी जवाबदेही बन्ने संस्कार कस्तो छ भन्नेमा थोरै कुरा बुझौँ। समय धेरै बदलिएको छ।